सबैको चित्त बुझाउन आएन, मेरो चित्त बुझिरहेको छैन यहाँ जिन्दगीमा, होइन? मेरो चित्त बुझिहाल्यो। मलाई यो नङ बनाउनु पऱ्यो, ड्रेस चेन्ज गरेर चाहिँ निस्क्यो।
एकछिन यहाँ भाइ, एकछिन यहाँ। तातो पानी होइन? तातो पानी
म यहाँ तल आएर छु।
हो, भाइको उता थियो नि त।
के भयो?
Thank you.
हामी सबैजनाले आफूलाई चाहिँ मास्कभित्र लुकाएर राखेका छौँ। अब त्यो चिन्न सकेनौँ भने चाहिँ कृपया माफ गरिदिनु होला भन्न चाहन्छु। त आउनुहोस्, आजको हाम्रो यस ग्रान्ड ओपनिङ 2077लाई सुरुवात गर्न चाहन्छु आसन ग्रहणबाट। र अन्य कार्यक्रमहरूमा तपाईँले एकजना मात्र चिफ गेस्ट देख्नुहुन्थ्यो, तर आजको हाम्रो यसमा न्यू कन्सेप्टको साथमा हामीले 5जना चिफ गेस्ट छौँ। र आजको हाम्रो यस कार्यक्रममा आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म माइती नेपाल संस्थाकी संस्थापक अध्यक्ष तथा सिएनएन हिरो श्री अनुराधा कोइरालाज्यूलाई म अगाडि सोफामा आएर आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीको साथमा अनुराधा कोइरालाज्यूलाई हार्दिक सम्मान गरौँ। Thank you so much, please. यसै गरी हामीहरूको माझमा हुनुहुन्छ पहिला पहिला एकदमै त्यो रोलमा उहाँलाई सायद नचिन्ने कमै होलान्, लगायत थुप्रै नेपाली चलचित्रहरूमा आफ्नो भूमिका निर्वाह गरिसक्नुभएकी सबैकी प्रिय वरिष्ठ अभिनेत्री, निर्माता, निर्देशक तथा सोसियल एक्टिभिस्ट श्री सरिता लामिछानेज्यूलाई पनि म ड्यासमा आएर आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीहरूको माझमा हुनुहुन्छ 2005 की पूर्व मिस नेपाल, सन् 2005 की मिस नेपाल तथा चर्चित सञ्चारकर्मी र यदि तपाईँहरूले इमेज एफएम सुन्नुहुन्छ भने त्यसमा बिहान बिहानको कार्यक्रम शुभ दिन भन्ने कार्यक्रम कि एकदमै चर्चित कार्यक्रमकी सञ्चालिका सुगारिका केसीज्यू पनि हामीहरूको माझमा हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीको साथमा हार्दिक स्वागत गरौँ। जुरी मेम्बर तथा चर्चित गायिका इन्दिरा जोशीज्यू, उहाँ बाटोमै हुनुहुन्छ, I think आउँदै हुनुहुन्छ। उहाँ आउनुभए लगतै म उहाँलाई पनि आसन ग्रहण गराउने नै छु। र आसन ग्रहणकै क्रममा हाम्रो अर्को प्रमुख अतिथि हुनुहुन्छ चर्चित मोडल, युट्युबर तथा सञ्चारकर्मी एवं फिनिक्स युनिसेक्स सलुनकी फाउन्डर श्री सोनिका रोकायाज्यूलाई पनि म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अगाडि हार्दिक निम्तो दिन चाहन्छु। उहाँलाई पनि जोरदार तालीको साथमा हार्दिक स्वागत गरौँ। हजुर, हामीले तपाईँको
डेभिड्स लाउन्जलाई अझ एक स्तर बढाइदिनु भएकोमा सम्पूर्ण उपस्थित हुनुभएको र सम्पूर्ण मिडियाकर्मीमा म धन्यवाद दिन चाहन्छु। मैले जहाँ पनि स्पिच लिँदाखेरि सर्वप्रथम म तिनवटा व्यक्तिको नाम नलिई म स्पिचै सुरु गर्न चाहन्न। सर्वप्रथम मेरो स्वर्गीय बुवा कृष्णबहादुर कटुवाल, जसले मलाई यस धरतीमा जन्म दिनुभयो, आज अवश्य पनि आशीर्वाद दिइराख्नु भएको छ। मेरो माता, जस्तो आज हामी वुमन इम्पावरमेन्ट भन्छौँ, कराउँछौँ, तर आमा बिनाको वुमन पावर कहिले पनि सक्सेस हुँदैन। तब मेरी आमा तुलसा कटुवाल, जो अहिले अलिक बिरामी हुनुहुन्छ र झापामै हुनुहुन्छ। त्यस्तै गरेर डेभिड आज कहाँबाट आयो भन्ने सबैलाई थाहा नै छ, अधिकांशलाई। आज उहाँ नहुनुभएको भए म यहाँ हुने थिइनँ। म यहाँ नभएको भए 800 जना, मेरो पछाडि 800 जनालाई म रोजगार दिन सक्ने थिइनँ। र मेरो गडफादर डेभिड भाइनरलाई म thanks दिन चाहन्छु र पार्ट अफ फ्यामिली, मेरो वाइफ र मेरो छोरा अनि एभ्री टिम अफ निल डेभिड। र त्योभन्दा पनि म अझै thanks दिन चाहन्छु जो ग्राउन्डमा काम गरिरहेछन्, मेरो स्टाफहरू, मेरो स्टाइलिस्ट, मेरो फ्यामिलीहरू, जसले मलाई हायर लानको लागि मद्दत गरिरहेछन्, उहाँहरूलाई म thanks दिन चाहन्छु। Thank you everybody, my stylist. आज साँच्चै प्रेम दिवस, अनि प्रेम दिवसमा हामी राम्रो राम्रो ब्युटिफुल नारीलाई अगाडि देखिराखेको छौँ, जसले नेपाललाई आफ्नै तरिकाले एउटा छुट्टै पहिचान बनाउनु भएको छ। अनुराधा दिज्यू, मैले वर्णन गर्नै पर्दैन, उहाँको मैले वर्णन गर्दा छोटो हुन्छ, तर म यति लक्की, यति भाग्यमानी, उहाँसँग सहकार्य भएर काम गर्न पाएँ दिदी, त्यो मेरो लागि ठुलो कुरा हो। धन्यवाद दिज्यू। सरिता दिज्यू, हामी एकै ठाउँको, अनि दिज्यूलाई धेरै टिभीमा देख्दाखेरि हामीलाई आफै प्राउड फिल हुन्थ्यो हाम्रो झापाको पनि। Thank you दिज्यू, तपाईँले आज बिरामी भएर अघि बिहानै म बिरामी छु भनेर। अनि सुगारिकाजी, हाम्रो नेपालको गौरव, एउटा ब्युटी भन्ने सुन्दरता मात्रै होइन, बौद्धिक पनि हुन्छ भन्ने उहाँले प्रश्न पारिदिनु भएको छ, त्यसलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै सोनिकाजी, मैले भन्नै पर्दैन, सोनिकाजीले तपाईँलाई कति उटपटाङ क्वेसनहरू सोधिसक्नु भएको छ होला, त्यो चाहिँ अगाडि कन्ट्रोल। त्यसै पनि उहाँको मन त्यसै राम्रो छ, ठुलो छ। अनि इन्दिराजीसँग मैले धेरै अगाडिदेखि नै काम गरिरहेको छु। She such a humble, down to earth. मेरो एक उसमा निल डेभिडलाई सपोर्ट गर्नुपर्छ, मलाई मात्रै होइन मेरो टिमलाई सपोर्ट गर्छु भनेर आइदिनु भएकोमा म thanks दिन चाहन्छु। र म thanks दिन चाहन्छु मेरो अलमोस्ट एभ्री म्यानेजमेन्ट टिमलाई and Mister Nitin, he is my very good friend and he is a very expert in this technical field. Nil David ब्रान्डलाई एक थप लानको लागि इन्डियाबाट, मुम्बईबाट यहाँ आइदिनु भएको छ। Thank you Nitin and Dipen Rai and Sanjay and my all team, अस्मितादेखि लिएर सन्ध्या, प्रमिला, मैले नाम छुट्याएँ भने पनि सरी, एक्सक्युज मी है, मैले धेरैजना नाम। अनि हाम्रो मिडिया पार्टनर कलाकर्मी जहिले साथ दिइराख्नु भएको छ हामीलाई।
सम्पूर्णलाई नमस्ते, specially ma'am, I'm really blessed and of course the very beautiful and talented lady. मेरो अब सौभाग्य नै हो भन्न चाहन्छु, because म सफलता यसरी चुमिरहेको छु कि ठुला मान्छेहरूको आशीर्वाद मेरो शिरमाथि नै छ जस्तो लागिरहेको छ। And of course very handsome man. अब फेरि अझ मैले यस्तो भन्यो भने कसले के भन्ला होइन, टेन्सन दिएको छ। But ma'am, I don't mean it in that way, तर अरूले के भनिदिन्छ मलाई टाउको दुख्छ कि। बट स्पेसली आजको दिन यस्तो विशेष रहेको छ, हामी वुमन इम्पावरमेन्टको कुरा गर्दैछौँ। पुरुष त्यति बेला सफल हुन्छ जब नारीले साथ दिन्छ। अहिले त टाढा भएको छन्, अलिकति साइडमा आइदिनु रिक्वेस्ट गर्न चाहन्छु। माया गाढा हुनुपर्छ, टाढा हुनु हुँदैन कि, अनि मात्र सफलताको प्रतीक त्यहीँ देखिन्छ। जब माया छ तब संसार यत्तिकै सुन्दर छ। यही साथले त होला नि होइन सर? हाम्रो भन्दा पनि उहाँहरूको जुन कम्बिनेसन छ नि, हिम्मत हार्दाखेरि हामीले त के साथ दिन्छौँ र होइन, टाढाबाट के गर्दैछ झऱ्यो भने के हो भएन, अलिक पारा मिलेन भन्ने खालको। तर रियल लभ गोल भनेको चाहिँ यस्तो हुन्छ जुन कुराले हामीलाई ऊर्जा दिन्छ, उमङ्ग दिन्छ, अगाडि कसरी बढ्ने खालको भाव दिन्छ। So I'm really blessed to be the part of this. आफ्नो बिजनेस त छँदैछ, तर त्यो ठुलो कुरा होइन कि अरूले गरेको कुरामा पनि खुसी हुन जान्नुपर्छ कि मेरोमा मात्र आउँ, मै खाउँ मै लाउँ भन्ने कुरा प्रवृत्ति चाहिँ हटाउन जान्नुपर्छ भन्ने सोचले चाहिँ okay, I'm ready to be there भनेर मैले सरले मलाई इन्भिटेसन दिनुभयो। एन्ड अफकोर्स म्यामहरू रेस्पेक्टेड पर्सनहरू हुनुहुन्छ भनेर म भित्रबाट खुसी पनि भएँ। So it's a process of living life. कसरी जीवनमा खुसी हुने भन्ने कुरा चाहिँ अरूको खुसीमा पनि हाँस्न जान्नु पऱ्यो। अनि जीवनको यथार्थ, जीवनको जुन एउटा भित्री भाव हुन्छ नि, खुलेर बाँच्न जान्नु नै सबैभन्दा ठुलो जीवन हो। सो त्यो जीवनलाई चाहिँ हामीले एकअर्कासँग साटागाट गर्न जानिसकेका छौँ जस्तो लाग्छ। With this, once again I would like to congratulate for this wonderful. अब अगाडि बढिराख्नु भएको छ, अलिकति खुट्टा तान्ने हुन्छ, don't worry, लात हान्ने होइन कि जुत्ता दिदिने, ला हिँड यार होइन, लात हान्न खोज्छौँ नि त हामी पनि, अब अगाडि बढ्दाखेरि लात हान्न खोज्छौँ, तर यति हो कि जुत्ता दिदिउँ सो that सहारा बनेर अघि बढ्न सकौँ। यही नै हो जीवनको सन्दर्भ, यही नै हो जीवनको उमङ्ग। With this, thank you so much once again to every person, each person who are very lovable, capable. सबैजना हामी एकदमै सक्षम छौँ। कोही पनि हुन्छ नि केही छैन भनेर चाहिँ नसोच्नु, सबैजना हामीमा केही न केही खुबी छ क्या। यति मात्र हो कि जो खुलेर आउँछ त्यसको, जस्तै हावालाई त तपाईँहरूले रोक्न सक्नुहुन्न नि, हो हामी मानव पनि त्यस्तै हो। उड्नुहोस्, जिन्दगी जिउनुहोस् एन्ड इन्जोय गर्नुहोस्, no matter what the world say. सुशीलजी त्यसरी नहेर्नुहोस्, होपलेस हुन्छ, किनभने सिङ्गल छु है केटाहरू। Thank you so much. All the best once again to entire team of Neel David. Thank you so much.
कृपया जोरदार तालीको साथमा उहाँलाई स्वागत गरौँ।
Thank you very much. नमस्कार। अगाडि मञ्चमा आसीन सबैलाई नमस्कार। साथसाथै हाई एभ्री वान। समय सँगसँगै अहिले हाम्रो ब्युटी स्ट्यान्डर्ड्स पनि बढ्दै गइरहेको छ। हाम्रो स्मार्टफोनमा हामी जहिले पनि एउटा नोटिफिकेसन पाइरहेको हुन्छौँ कि अपडेट गर्नुपर्ने सफ्टवेयर।
त्यस्तै गरी I think we are updating ourselves अनि ग्रुमिङ पनि एउटा पार्ट अफ लाइफ भइसकेको छ। Being everybody a TikToker, social मिडियामा सबैले फोटो हाल्नुपर्ने युग, लाइक हामी अलिकति सेल्फ केयरतिर बढी जाँदैछौँ, सेल्फ लभ, सेल्फ केयरतिर। त्यही भएर पनि निल डेभिड्स हरू चाहिँ यति धेरै फस्टाइरहेको छ because they are there to help us. सबैको त्यही खालको एक्सपर्टिज हुन्छ भन्ने पनि छैन। सो रिगार्डिङ स्पेसली आज हामी सबै वुमेन चाहिँ किन छौँ जस्तो पनि लाग्यो भने नेल्स र हेयर भने पछाडि it's like अहिलेको ट्रेन्ड। अनि नेल्स त I like every month सबैजनाले गरिरहेको हुन्छ, अल्सो हेयर। सो त्यस कारणले यो एउटा अपडेटेड भन्न चाहन्छु, होइन त दाइ? तपाईँले स्पेसिफिकल्ली नेल्स र हेयरको लागि गर्नुभएको छ भने सो निल एन्ड डेभिडको यो शाखा चाहिँ नेल्स र हेयरको लागि विशेष गरी तयार गरिएको छ। सो कृपया do visit, support गरौँ अनि प्रोफेसनल हेल्प नै लिउँ। आफूले पनि धेरै कुरा सिकिन्छ। युट्युब भिडियो हेरेर आफै नेल्स गर्छु भनेर I don't think त्यो रिजल्ट त्यो हिसाबले आउँछ। सो एभ्री वान, दाईलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन्स दाई, भाउजू, thank you Peshal, everybody, सबैजनालाई धेरै धेरै धन्यवाद। हामीलाई राम्रो हुन मन लाग्यो भने हजुरहरू हाम्रो साथमा हुनुहुन्छ। So I think that's the best thing. So thank you everyone, thank you, thank you.
Date पनि राख्छु, कहिले बिहिबार आउनुहुन्छ कहिले आउनुहुन्न होइन, मोस्टली उहाँ आउनुहुन्छ। सो सुगारिका केसीज्यूलाई पनि यहाँको माझमा आफ्नो मन्तव्य व्यक्त गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you बहिनी। कस्तो प्रफुल्लित मुद्रा तपाईँले बनाइदिनु भयो। नमस्कार सबैजनालाई, मेरो नाम सुगारिका केसी, सञ्चारकर्मीको रूपमा काम गरिरहेको छु र मञ्चमा इन्दिराले भने जस्तै आसीन हुनुभएका सम्पूर्ण महिला व्यक्तित्वले सँगसँगै आफू पनि बस्न पाउँदा साँच्चै नै गर्व, एकदम गर्व लागिरहेछ। धेरै धेरै धन्यवाद। अब दिजु त जहिले पनि आशीर्वाद दिनको लागि भइ नै हाल्छिन्छ, अर्को दिजु होइसिन्छ। साथै दुईजनाको पावरफुल स्पिच सुने मैले। कहिलेकाहीँ नर्भसनेस हुँदो रहेछ कि कस्तो खतरा बोलेर गयो, अब के बोल्ने के बोल्ने भनेर। त्यसमाथि सञ्चारकर्मी भनेर यति जोड दिएको छ उसले, बोल्न त पर्यो। निल डेभिड दाईलाई, भाउजूलाई, बाबुलाई धेरै धेरै शुभकामना, बेस्ट विसेस। किनभने मैले जहिले पनि सिकिरहँदाखेरि जीवन जिउने क्रममा निल डेभिड भन्ने नाम जहिले पनि स्ट्राइक भएको नाम हो, चाहे त्यो हेयर केयरमा होस् अथवा पर्सनालिटी अपलिफ्टमेन्ट गर्नलाई होस्, सुनिरहेको नाम। त्यो मात्र होइन, अन्टरप्रिनरसिप यानि कि व्यवसायीकरणलाई डेभलप गर्नुपर्छ, व्यवसाय बढाउनुपर्छ, महिलाहरूलाई पनि अगाडि बढाउनुपर्छ भन्ने सोच उहाँको मैले पढेको पनि हो, देखेको पनि हो। आज मलाई थाहा थिएन, उहाँले कुरा गरिरहँदाखेरि भन्नुभयो नि, यहाँ सर्भिस लिँदाखेरि मैले यदि सर्भिस लिन आएँ भने मैले लिएको सर्भिसबाट सर्टेन पर्सेन्टेज मैले कसैको जीवनलाई उत्थान गर्नलाई सहयोग गर्दो रहेछु। त्यसले मलाई झन् धेरै उत्साहित बनायो। त्यो सोसियल डेभलपमेन्टको कजको लागि हामी सबैजना इन्भल्भ हुन सक्छौँ, किनभने अघि इन्दिराले भनेको जस्तै प्रोफेसनल हेल्प त हाम्रो पर्सनालिटी ग्रुम गर्नलाई, व्यक्तित्व विकास गर्नलाई चाहिन्छ नै। त्यो सँगसँगै हामीले नै सहयोग गरेनौँ भने हाम्रो अरू भविष्यमा आउने भाइ बहिनीहरूलाई राम्रो लाइफ दिनलाई हामीलाई अवश्य पनि गाह्रो हुन्छ। सो यो सोसियल इनिसिएसनको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। And we're always there, हामी त सधैँ नै सँगै भइहाल्छौँ। सोनिकाले भनेको अर्को कुरा पनि मन पर्यो, आफ्नै व्यवसाय छ तैपनि म अरूकोलाई सपोर्ट गरिरहेको छु। So this is the way of life, I guess. And many congratulations to whole team. I'm really happy that you've come all the way from India for the technical support. We really need good technicians here in Nepal. कति कुराहरू हामीले सिकिरहेछौँ, जानिरहेछौँ, जान्नुपर्ने पनि आवश्यकता छ। सो यो निल डेभिडको होल फ्यामिलीलाई once again many many congratulations र यहाँहरूले सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार, शुभ दिन।
अगाडि बढ्दाखेरि आफ्नो परिवारलाई म के गर्दैछु भन्ने कुरा ध्यानमा दिएर उहाँहरूको आशीर्वाद ग्रहण गरेर यदि लाग्यो भने सफलताको त्यो पोइन्टमा पुग्न सकिन्छ भन्ने चाहिँ प्रुफ निल भाइले र उहाँको फ्यामिलीले गरे जस्तो लाग्छ मलाई। Wish you all the best. तपाईँहरूको टिम, इन्टायर टिमलाई, तपाईँहरूको सानो सानो कुरा, तपाईँहरूले दिनुभएको योगदान पक्कै पनि राष्ट्रको लागि हुनेछ। यो सौन्दर्य व्यवसाय मात्रै नभएर यो समाजसेवा पनि भनिसक्नु भएको छ। हामीले आएर एउटा नङ बनाउँदा अथवा कपाल काट्दा त्यो थोरै पैसा जाँदैछ नि, कसैको भविष्यको लागि निर्माण हुँदैछ, कोही भविष्यको लागि कसैले चाहिँ पढ्न पाउँदै होला होइन, कसैले गाँसबासको व्यवस्था हुन्छ होला, त्यो राम्रो कामको लागि wish you all the best भन्न चाहन्छु। बोल्न त्यति धेरै बिर्सिसकेछु, पहिला चाहिँ बोल्ने बानी थियो, अहिले चाहिँ हटिसकेछ। कहीँ कतै त्रुटि भएमा माफी चाहन्छु। Thank you very much.
यहीँभित्र छ रोजगार, तर दिनु मात्रै नमान्नु पर्यो। किनभने अब म त कोही पनि होइन, होइन, म त भन्नु सक्दिनँ। भाइ त आउनु भएको हो, अब अरू बिजनेस हाउसले के भन्न ठान्छ भने म जानु पर्यो, नमस्कार भन्नु पर्यो, it's like politics होइन? पोलिटिसियन्सहरूले जसरी आफ्नै मान्छेहरू मात्रैलाई लगेर यस्तो यस्तो तहमा राखेको छ, so they want to groom their own people. र निलले चाहिँ he has not done that, होइन? So we have to thank Nil. त्यो एउटा कुरा भयो। फर्स्ट तपाईँहरू सबैले नजानेको कुरा मैले आज भनिदिएको। र अर्को कुरा चाहिँ नि आज जुन चाहिँ नि तेन्जिङजी र निल भाइको एउटा अग्रिमेन्ट भएको छ कि एभ्री काम गर्दाखेरि चाहिँ नि certain money will go for the education of the children भनेपछि कसले चाहिँ गरिरहेको छ त? So he has started this. यसलाई नै अप्रिसिएट गर्नुपर्छ जस्तो लाग्छ मलाई। अप्रिसिएट होइन, we have to हात जोडेर thank you भन्नुपर्छ होइन? किनभने यस्ता मान्छे हाम्रो देशमा बिरलै छ होइन? यहाँ त के छ भने आफै खाउँ, आफै लाउँ, आफै राम्री हुँ भने मात्रै छ। राम्री भने होइन सबैजना राम्रो हो, राम्री भने फेरि यहाँ भन्यो कि भन्छ होला फेरि। त्यसै कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई everybody please let's do something for me. मेरो लागि त I would request all of you to protect our children, specially girls and women, from being exploited. That is where your goal is, होइन? There are so many, अब Sugarika is there, Sarita Bahini is there, all of you are there, Indira Bahini through songs, होइन? Indira Bahini also has, Indira बहिनीले पनि मेरो धेरै कल्सहरू लिएछ। I don't want मेरो केटाकेटीलाई म पढ पढ डक्टर बन भन्दिनँ। I already have 3 doctors from Maiti Nepal. 2 are in Grande, 1 is in Alka, होइन? IT engineers also I have. I have 12 nurses who are in Bangalore. They didn't want to come back. किनभने यहाँ आयो भने फेरि हजुरले हात जोड्नुपर्छ अनि जागिर माग्नुपर्छ, पाउँदैन, हामीलाई यहीँ ठिक छ भनेर बसिरहेछ। So they come for the holidays, anyway you work, they work, होइन? किनभने तपाईँको छोरा तपाईँको छोराछोरी पनि अमेरिका, लन्डन सन्डन कता कता गएको छ नि त, मेरो पनि त बस्नु पाइयो होइन, पाइयो, त्यसै कारणले बसेको छ। भोलि don't take it otherwise please, होइन? यो कुरा चाहिँ। अनि सिङ्गर पनि छ मेरोमा। अनि इन्दिरालाई Indian Idol, Nepal Idol first हुँदाखेरि मैले चाहिँ नि इन्दिरालाई प्लिज इन्दिरा, प्लिज इन्दिरा भनेर भनेको, फोन गरेको ऊ आउँछ दिएर अडिसन, म यति राउन्डमा पुग्यो, यति राउन्डमा पुग्यो। बट अब बिचरालाई मैले सिकाइसकेको थिइनँ, उसको आफ्नो प्र्याक्टिस थियो। बच्चाहरूलाई मैले मास्टर राख्नु सकेको छुइनँ, सो उसले आफै गरेर सिकेको थियो। पूजा did. तर today Puja is a very very good singer, very very good singer. त्यसै गरिकन हाम्रो बच्चाहरूलाई मैले डक्टर इन्जिनियरै बन्नुपर्छ भन्ने छैन, I left them everywhere, होइन? I have 2 choreographers, होइन? Both of them studied in Padma Kanya. त्यस कारणले गर्दाखेरि यस सबैलाई चाहिँ नि भाइले सपोर्ट गर्छु भनिसकेपछि अब फेरि म कता जाने भयो, तेन्जिङ भाइ र निल भाइ कहाँ जाने भयो, होइन? र भाइ प्लिज होइन, बच्चाहरूलाई सपोर्ट गर्नुहोस् तपाईँहरूले डिसाइड गरेको र उनीहरूलाई एउटा उनीहरूको आफ्नो गोलमा पुगोस् भनेर। सो thank you निल भाइ, बुहारी एन्ड ड्यानियल। जुन तरिकाले मैले ड्यानियलले त he did not know, उहाँलाई थाहा थिएन होला I'm अलिकति छुच्चो भनेर, होइन? And he is very soft spoken है। अनि निल भाइको त अलिकति ठुलो आवाज छ, उसको त सानो। अनि I call him and then सानो स्वर र ठुलो स्वरले बोल्ने, यस्तो स्वरले बोलेर काम हुँदैन यो देशमा भनेर मैले गाली गरेको थिएँ। And sorry for that Daniel, and I hope you will go ahead. And विज्ञान भाइ, thank you so much for coordinating. And बुटोलमा जुन गर्नुभएको छ त्यता पनि हाम्रो नानीहरू छ, त्यहाँ पनि लिइदिनुहुन्छ भन्ने म आशा राख्दछु। म त के हो भने केवल उहाँले भन्नुभयो नि, आमाको कुरा गर्नुभयो नि, म आमा हो, मेरो काम चाहिँ के हो, माग्ने मात्रै हो, होइन? अनि हामीले संसारमा दुइटै व्यक्तिलाई मात्रै सम्झिन्छौँ। तपाईँहरू त्यो कुरा नगर्नुहोस् है, यहाँ अरू कुरा दुइटै व्यक्तिलाई यसो ठेस लाग्यो भने कि आमा भन्छौँ कि हे भगवान् भन्छौँ। यो दुईजनाभन्दा ठुलो अरू कोही पनि छैन, आमा र भगवान्, योभन्दा ठुलो अरू कोही पनि छैन।